बैंकिङ, वित्तीय तथ्याङ्क, सार्वजनिक प्रशासन, वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन तथा लेखा विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकारको विशिष्ट श्रेणी बैंकको कार्यकारी निर्देशक, यो भनेको चाहिँ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक भनेको, अनि विश्वविद्यालयको प्राध्यापक वा क वर्गको वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा कार्यकारी तहको पद वा सो सरहको पदमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति। ल,
एउटा
त्यहाँ वित्तीय संस्था भन्नुपर्छ होला। त्यहाँ वित्तीय क्षेत्र भनेपछि त्यसले स्पष्ट हुँदैन।
त्यस्तोमा वित्तीय संस्था अनि त्यहाँ त्यो ब्याङ्कको कार्यकारी नभनौँ कि अब राष्ट्र ब्याङ्ककै कार्यकारी भनौँ त्यो भन्ने हो भने अर्को ब्याङ्क त्यसले कन्फ्युजनतिर अर्कोतिर लैजान्छ कि।
होइन, अगाडि चाहिँ बैंक भन्नाले नेपाल राष्ट्र बैंक भनेर जनाउँछ भनेर अगाडि डिफाइन गरेकोले यो बैंक मात्रै लेखेको।
त्यो वित्तीय संस्था भन्नुपर्छ, अन्तर्राष्ट्रिय वित्तीय तथा आर्थिक संस्था।
आर्थिक तथा वित्तीय संस्थामा, क्षेत्रको ठाउँमा संस्थामा,
संस्था।
वित्तीय क्षेत्रको संस्थामा, क्षेत्रको संस्थामा,
हजुर।
क्षेत्रको संस्थामा भन्दाखेरि अब हिजो कुरो आएको थियो नि, एक दुईवटा उदाहरण नै आएको थियो नि होइन, काहीँ काहीँ इकोनोमिक्स चाहिँ कोअर्डिनेटर भनेर राखेको, काहीँ कार्यकारी भनेर राखेको विभिन्न संस्थाहरूमा ती व्यक्तिहरू पनि नेपालका ती कार्य गरेका व्यक्ति पनि योग्य हुन् भन्न खोजेको हो।